उहाँ हुनुहुन्थ्यो। परमेश्वर जस ढल्किनु भएको थियो, निदाएको जस्तो मात्रै गर्नुभएको थियो, तर उहाँ अटुट हाम्रो साथमा हुनुहुन्छ सदा सर्वदा, हर पल हर घडी, एक पल पनि उहाँले हामीलाई छोड्नुहुन्न। अघि हाम्रो भजन, हाम्रो कोरसहरूमा, के अरे वर्सिपमा भइरहेको थियो नि, हामी आकाशमा या त पतालमा या त गहिरामा या त के अरे एकान्तमा या त भिडमा, तर पनि उहाँ हुनुहुन्छ। भागेर हामी कहीँ जान सक्दैनौँ। यहाँ अहिले पढ्दै लाँदाखेरि भेटिन्छ, संसारको पल्लै छेउको है, संसारको पल्लै छेउको सम्मको मानिसहरू पनि उहाँबाट लुकेको छैन। अनि 8 देखि पढ्दैछु म फेरि। अनि यहाँ 8मा त्यो भनेको छ, जुन चाहिँ पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईँका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात उदाउँछ, प्रभात आउँछ र सन्ध्या बिलाउँछ, तपाईँ हर्षका गीतलाई निम्त्याउनुहुन्छ। उहाँले प्रशंसा स्तुतिको गीतहरू, हर्षको भजनहरूलाई उहाँ निम्त्याउनुहुन्छ। अनि अब 9मा आउनुहोस्। अनि तपाईँ धरतीको वास्ता गर्नुहुन्छ। हामी प्रार्थना गर्नुहुन्छ नि, तपाईँ मेरो वास्ता गर्नुहुन्छ, तपाईँले मेरो मण्डलीको वास्ता गर्नुहुन्छ भनेर है। त्यसै हाम्रो मुखमा आउँदैन रहेछ। यहाँ के भनेको छ? तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिँच्नुहुन्छ, तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। हालेलुया। बुझ्ने जतिले भन्नेछौँ आमेन। उहाँले ज्यादै ज्यादै धेरै धेरै अति नै धेरै उन्नति दिने, उब्जनी दिने बनाउनुहुन्छ, तुल्याउनुहुन्छ हामीलाई। हामीलाई हाम्रो काममा हाम्रो बढौती गर्नुहुन्छ, हाम्रो तलबहरू सडन बढाइरहेको हुन्छ। मलाई थाहै पनि भएन, अस्ति सडन पैसा बढिरहेको थियो रहेछ। अनि तैँले थाहा भयो त्यस भनेर कतिले भन्दा मात्रै थाहा हुन्छ क्या त। अनि परमेश्वरले हामीलाई, उहाँले हाम्रो जरुरत जान्नुहुन्छ, हामीलाई के चाहिन्छ है, हामीलाई के चाहिन्छ, के को जरुरी छ, हामीलाई छिट्टैभन्दा छिट्टै हामीलाई के जरुरी छ भने के दिनुहुन्छ भने परमेश्वरले हामीलाई नयाँ भवन दिनुहुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि हामीहरूले अनि भनिएको छ, यो वचनमा पढ्दै जाँदा अहिले भेटिन्छ, हामीलाई भरेर पोखिन्जेल दिनुहुन्छ। भन्दा भन्दै हिजो जस्तै हामीले खाना खाइसकेर को कसले घरमा खाना लिएर गयौँ, सबै लग्यौँ। कति हाम्रोमा त खाइन, हामी दुईजना मात्रै छौँ, खाइ नसकेर फ्याँक्यौँ हिजो। त्यस्तो हुन्छ। परमेश्वरले खाँदी खाँदी पोखिने गरी दिनुहुन्छ। अनि कहाँबाट पाहुनाहरू पनि आउनुभएको थियो, अनि उहाँहरू पनि एकदम तृप्त भएर जानुभयो हाम्रो खाना खाएर। कतिजनालाई भन्दै हुनुहुन्थ्यो अरे, आमामा कति साह्रो धेरै खाना, पैसाहरू दिनु पर्दैन भनेर भन्नुहुँदै थियो अरे बिचरा। तर परमेश्वरले हामीलाई प्रशस्त दिनुभएको छ। आमेन। हजुर, अनि त्यसरी नै हामीलाई परमेश्वरले प्रशस्तताको मुकुट पहिराउनुहुन्छ सालभरि नै। अनि यहाँ भनिएको छ नि, म फेरि पनि दोहोऱ्याउन चाहने, यो चाहिँ मलाई अति नै मन पर्यो, मैले दागै लगाएर राखेको छु 9लाई। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिँच्नुहुन्छ, तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। हालेलुया। ज्यादै उब्जनी भनेको हाम्रो कमाइ, हाम्रो ग्रोथ, अनि हाम्रो नानीहरूको पढाइमा राम्रो के अरे पोइन्ट, के अरे नम्बर ल्याउनु, राम्रो ग्रेड ल्याउनु, हाम्रो काम गर्दै जाँदाखेरि हामीलाई बिमार नहुनु है, अनि हाम्रो काम गर्ने ठाउँमा स्लो नहुनु। मैले अब हाम्रो कामहरू अस्ति कति हाम्रो मण्डली सदस्यहरूकोमा कतिजनाको स्लो भयो, तर नि एउटा भन्छ नि, केही हुनु छ भने चाहिँ अलिकता, जस्तै एउटा बाघले पनि शिकार गर्नु केही छ भने चाहिँ एक दुई स्टेप पछाडि सर्छ अरे, त्यहाँ कति जम्प हान्छ त्यो हुन्छ। अनि त्यहाँ चाहिँ उनले शिकार पक्रिन्छ अरे। त्यसरी नै तपाईँहरूको पनि अलिकता स्लो भयो, तर अहिले त्यसको डबलमा चाहिँ जाँदैछ होइन। अनि उमा सिस्टरले भन्दै हुनुहुन्छ, हामीहरू यहाँ न्यु इयर 31st मनाउने, उहाँहरू मजाले पैसा कमाउने भनिरहनु भएछ। हालेलुया। हो, त्यस्तो हुन्छ। अनि अनि मानिसहरूलाई अन्न दिन, त्यही 9कै तल छ है त, मानिसहरूलाई अन्न दिन, अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका छन्, किनकि तपाईँले त्यसलाई त्यस्तै निर्दिष्ट गर्नुभएको छ। परमेश्वरले अब डाइरेक्सन दिइराख्नु भएको छ। अब वेदर्सहरूलाई पनि, ऋतुहरूलाई पनि के अरे अर्डर दिनुहुन्छ भन्यो नि त अघि। परमेश्वरले पानीको छालहरूलाई रोक्नुहुन्छ, गर्जनहरूलाई थाम्नुहुन्छ, पानी वर्षाउनुहुन्छ, पानी वर्षाहरू रोक्नुहुन्छ, हिउँ झार्नुहुन्छ है। अनि यहाँ भनेको छ, फेरि पनि दोहोऱ्याएँ, परमेश्वरका नदीहरू पानीले भरिएका छन्। परमेश्वरले डाइरेक्सन दिएर, परमेश्वरले भनेर है भर्नु भएको छ, भरिएका छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। अनि म 10मा झरेँ, तपाईँ त्यसका हल रेखा, हालेलुया, तपाईँ त्यसका हल रेखा प्रशस्त पानीले भिजाउनुहुन्छ। हल रेखा भन्दाखेरि हाम्रो अमर भान्जाको बाबा, हाम्रो निबालाई थाहा छ, हामी कतिजना उहाँमा उता भुटानमा गोरु जोतेर आएको होइन, मलाई पनि अलिकता थाहा छ। मैले चाहिँ कहिले आफ्नो घरमा गोरु जोतेको थिएन। एकखेप ससुराली गएको, भान्जा जोत्नु हुने भनेर सट्टै छोडिदिनु भयो, च्याप्पै समाउनु पऱ्यो मैले होइन, रालसिंगान भएर जोतेँ मैले, त्यो पनि गुवाबारीको बिचमा। कहिले जोतेको थिएन, जानेको थिएन, तर आमामा यतातिर ठोकिएर के भएर गरेँ, तर एकछिनबाट चाहिँ जाने। छोराले त्यति बेला बस्तीको छोराहरूले गर्नुपर्ने नै काम थियो त्यो। हालेलुया। अनि हल रेखा भनेको चाहिँ गोरु यसरी जोतेर लाँदाखेरि चाहिँ माटो खनिन्छ, अनि यहाँ चाहिँ एउटा ड्रेन, एउटा कुलो जस्तो बनिन्छ। त्यो चाहिँ सफ्ट गर्नुको लागि के गर्नुहुन्छ अरे? परमेश्वरले पानीले भिजाउनुहुन्छ। अनि हामी खेती गरेर आउने मान्छेहरूलाई थाहा छ कि पानीले खेतहरू भिजाउनु चाहिँ कति आवश्यकता छ। अनि परमेश्वरले चाहिँ पानीले तेरो हल रेखाहरू, हाम्रो हल रेखाहरू, हामीले गर्दै गरेको कामहरू सफ्ट बनाइदिनुहुन्छ, नरम बनाउनुहुन्छ। मानिलिउँ तपाईँले गर्दै गरेको यहाँ चाहिँ कम्पनीमा काम गर्छ, टेबलमा गर्छ, कतिले कन्भेयरमा बटङटङ सामान आउँछ, त्यो सफ्टसँगले स्मुथसँगले बार बार के के बिग्रेर दुनियाँभरको मेकानिक बोलाउनु नपर्ने खालको दिनभरि राम्रोसँगले काम चल्नु मतलब पानीले भिजाएर नरम पारेको जस्तो। हालेलुया। अनि यो चाहिँ मलाई हल रेखा नरम, के अरे पानीले, प्रशस्त पानीले भिजाउनुहुन्छ भनेको चाहिँ मलाई यो अति नै मिठो लाग्यो है। 10ले तपाईँ त्यसका हल रेखा प्रशस्त पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरू, सुन्नुहोस् है, त्यसका डिलहरू सम्म पार्नुहुन्छ, झरीले त्यसलाई नरम पार्नुहुन्छ, नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ भनेको छ कि झरीले भिजाउनुहुन्छ, हाम्रो कामहरू उब्जनीमा आशिष दिनुहुन्छ भनेर भनेको कारण भनेकोहरूको चाहिँ यस्तो पाराले मैले बुझेँ कि उहाँले के भन्नुभएको छ भने त्यसलाई नरम पार्नुहुन्छ, त्यसको डिलहरू सम्म पार्नुहुन्छ। हाम्रो सानो सानो मनमुटावको कुराहरू, सानो सानो बिमारको यताउति सानो सानो प्रब्लम्सहरू, त्यो सबै कुराहरू सल्भ गर्नुहुन्छ। हामीलाई सानो सानो परेको कामहरूमा काहीँ कोही बेला अप्ठ्यारो परेको हुन्छ, यो कुराहरू सम्म पार्नुहुन्छ। सब हामीले कोही बेला हाम्रो एपोइन्टमेन्टमा, कोही बेला हाम्रो केही कुरामा प्रब्लम आएको हुन्छ, त्योहरू सल्भ गर्नुहुन्छ भनेको त्यो चाहिँ हामीलाई अहिले यहाँ हुँदाखेरि चाहिँ त्यस्तो हो है। अनि यो चाहिँ उहिलेको मान्छेहरूलाई बुझाउनुको लागि खालि खेतीको बारेबाट बुझाउँदै हुनुहुन्छ नि त यो वचनले। तर हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरले यस्तो गर्नुहुन्छ, हाम्रो सबै काम कारोबारमा, व्यवसायमा, हामीले गर्दै गरेको डिपार्टमेन्टमा उन्नति, हाम्रो काममा उन्नति हुनु है, हामीलाई कहिल्यै स्लो नहुनु भनेको उहाँले हामीलाई आशिष दिनुभएको, हाम्रो प्रार्थनालाई सुन्नुभएको। अनि अघि फर्स्टमै भनेको छ नि, उहाँको धार्मिकताका के अरे महान कामहरूबाट उहाँले जवाब दिनुहुन्छ। हामीले गरेको प्रार्थना, हामीले गरेको सधैँ हामीले यहाँ आएर आराधनामा भेला हुनु भनेको काम कुरा चाहिँ त्यसै परमेश्वरले यत्तिकै खेर जानु दिनुहुन्न।
हाम्रो हरेक काम, हाम्रो हरेक व्यवसाय, हाम्रो नानीहरूको पढाइमा सफलता दिनुहुन्छ। हालेलुया। हालैमा हामीहरू जस्तै हाम्रो करुणाको ग्रेजुएसनमा गएर आयौँ, अनि यिनीहरूले अहिले एकदमै के अरे त्यहाँनिर यति प्राउड भइरहेको थियो, सबैको आमा बाउहरू आएको रहेछ होइन। अनि त्यहाँ हामीहरू पनि एकदमै गर्व भइरहेको थियो। त्यो सबै कुरा परमेश्वरले नै गर्नुभएको हो। हालेलुया। हाम्रो उब्जनीलाई आशिष गर्नुहुन्छ, दिनुहुन्छ भनेको नै हाम्रो काममा उन्नति, हाम्रो काममा बढौती, हाम्रो काममा हाम्रो आवर्सहरू बढ्नु। कतिले भन्छ छिटो आइदेऊ न है, काममा छिटो आइदिनु, अनि भरे कोही बेला भन्छ आज 1 घन्टा जस्तो बसेर गइदेऊ न प्लिज। त्यो भनेको बढौती। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँ हामी सबैजनाले के अरे मसँग दोहोऱ्याउने छ 11लाई प्लिज। मैले कहीँ दायाँ बायाँ ल्याएको छैन, कन्टिन्यू 65को 1देखि 13सम्म ल्याएको छु। 11लाई चाहिँ म एकदमै सबैजनालाई मसँग भन्नु म लाउने छु। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिँदछन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँको गाडाहरू प्रचुरताले भरिएर पोखिँदा, खाँदी खाँदी कचर मचर भएर टाइट भएर। अस्ति हाम्रो के भइरहेको थियो यहाँ, हाम्रो मण्डली यो भवन भरिएर दैलो खोलुन्जेल, तल च्यार अझै थपुन्जेल, अनि अझै स्ट्यान्डिङमा दिइरहेको थियौँ हामीहरू है। त्यसरी हरेक कुरामा हामीहरूलाई, हरेक कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। कसरी? हल्लाइ हल्लाइ खाँदी खाँदी अनि पोखिने गरी। हालेलुया। हात उचालेर सबैजनाले भन्नेछ हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। कति आशिषको कुरा है। आमामामा। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। वाउ, क्राउन लगाइदिनुहुन्छ स्कुले नानीहरूलाई। Psalm chapter 65 verse 11 इङ्ग्लिसमा पढिदिनु नानीहरू प्लिज। इङ्ग्लिसमा पढिदिनु त त्यो बाइबल, त्यो मात्रै, ओन्ली 11। नानी हाम्रो इङ्ग्लिस के अरे इङ्ग्लिस पढ्ने नानीहरूले पनि बुझोस्। Yes, 11. In louder voice. Thank you. Parent, के अरे प्रिन्सलाई परमेश्वरले आशिष गरेको होस्। उहाँले वर्षलाई उहाँको आफ्नो के अरे प्रशस्ताको के अरे मुकुट पहिराउनुहुन्छ। वर्षलाई भनेपछि हाम्रो होल वर्ष हामीले के गरेर आयौँ? मुकुट पहिरेर अनि हामी सबै कुरा सल्भ गर्दै, सबै कुरा हाम्रो विजयता हासिल गर्दै गर्दै आयौँ। त्यसरी नै अब यहाँबाट हामी थपक्कै हामीहरू नयाँ वर्षमा उत्रिँदैछौँ। त्यसले गर्दा नै मैले यो वचन ल्याएको आज। अनि वर्षलाई परमेश्वरले आफ्नो प्रशस्तताले मुकुट पहिराउनुहुन्छ। अनि यहाँबाट उता पनि हामीहरू यसरी नै एकदमै सत्सँगले यसरी नै परमेश्वरको आराधना गर्दै परमेश्वरको अधीनमा रहेर हामीहरू अगाडि बढ्नेछौँ, किनकि उहाँले हाम्रो वर्षहरूलाई मुकुट पहिराइसक्नु भएको छ। हालेलुया। अनि त्यहाँबाट पाएको आशिषहरू चाहिँ यस्तो मिठो छ, यहाँ सुन्नुहोस् है। अब चाहिँ उजाड स्थानका खर्कहरू, खर्कहरू भनेको चाहिँ यदि स्टुडेन्ट हाम्रो जवानहरूले जान्दैन भने जति पनि हाम्रो गाई गोरु, हाम्रो गाईबस्तुहरू चराउने ठाउँ है, त्यस्तोलाई चाहिँ खर्कहरू भन्छ। गाईबस्तु चराउने ठाउँ, त्यहाँ खेतीहरू चाहिँ गर्दैन, चराउँछ। अनि हाम्रो गाईबस्तु चरेर पुरा प्याक हुन्छ, त्यहाँ यिनीहरू गोठहरू हुन्छ, त्यसलाई भन्छ खर्कहरू है। अनि उजाड स्थानका है, उजाड स्थानका खर्कहरू पहिला चाहिँ अब एउटा डेजर्ट जस्तो थियो, मरुभूमि जस्तो थियो, तर त्यस्तो ठाउँमा पनि परमेश्वरले के गर्नुभयो? लह लह पार्नु भएको छ।
उजाड स्थानका खर्कहरू लहलह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। अनि माथि 13मा खर्कहरू भेडा बाख्राले भरिएका छन्। यो चाहिँ आशिष भरिएको है। बेसीहरू, बेसी भनेको चाहिँ तल फिल्डहरू, खेतहरू, बेसीहरू अन्नले ढाकिएका छन्। फेरि पनि खर्कहरू भेडा बाख्राले भरिएका छन्, बेसीहरू अन्नले ढाकिएका छन्, तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। कति कति असल कुरा है। अनि त्यहाँबाट चाहिँ यो सबै कुरा हामी एकसाथ भएर आराधना गर्नु, परमेश्वरलाई धन्यवाद चढाउनु, परमेश्वरको गान भजन गर्नु पनि कति कति कुराहरू अरे हामीहरूले आशिष पाइसकेका छौँ नि। त्यसले गर्दा हाम्रो वर्षहरूलाई परमेश्वरले मुकुट पहिराइसक्नु भएको छ, हामीलाई उन्नति दिइसक्नु, हाम्रो काम र कारोबारमा, यो हाम्रो जति पनि के अरे हाम्रो नानीहरूको पढाइमा, सबै कुरामा परमेश्वरले आशिष गर्नुभएको छ। अनि यहाँ लेखेको छ, सबै कुरामा तिमीलाई उब्जनी दिनेछु। परमेश्वरको त्यो प्रशस्तताले वर्षलाई मुकुट पहिराउनु भएको छ। अनि यो अति नै आशिषको कुरा है। अनि त्यसको बादमा चाहिँ के गर्दो रहेछौँ अरे, उनीहरू आनन्दले परमेश्वरको गान भजन गाइरहेको छ। यहाँ परमेश्वरलाई महिमा भएको होस्। अनि एकैचोटि म 66 को 6लाई, Psalm chapter 66 verse 6 पढेर चाहिँ म के अरे वचनलाई क्लोज गर्छु। यहाँ भनेको छ, उहाँले समुद्रलाई सुक्खा जमिन झैँ, अघि मैले फर्स्टमा भने नि, सुक्खा जमिन तुल्याउनु भयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो वचन पढाइ सुनाइमा सबैजनालाई आशिष मिल्न सकेको होस्, मिलेको छ भन्ने पूर्ण आशा छ। सबैजनालाई जय मसीह।